यो भाइ मर्यो नि, यसको लागि न्याय माग्न कतिजना आए। जब म मरेको भए मेरो लागि पनि न्याय चाहिन्छ भनेर पुरै आन्दोलन गर्न आउँथ्यो। नमरे चाहिँ आन्दोलन गर्न आउँदैन नि। वास्तविक भन्ने हो भने उसलाई पनि त समस्या परेको भए हामीले समस्या टार्थ्यौँ भनेर एकजना उभियो। होटलमा गएर बलात्कार भयो अरे, मैले के होटलमा बलात्कार भयो भने मुद्दा हालेको छु? म त्यस्तो होटलमा बलात्कार भएर मुद्दा हाल्ने पक्षमा केटी पनि होइन, बुझ्नुभयो? कसैको श्रीमानलाई ल्याएर फसाएर मुद्दा हाल्ने खालको केटी पनि होइन। नाइट ड्रेस लाएर यो माइतीघर मण्डला लक्का लक्क हिँड्ने माइतीघर मण्डला हो र न्याय माग्न आएको कि नाइट ड्रेस लाउन आएको? किनभने म मऱ्यो भने नि मेरो बच्चाको लागि न्याय माग्न धेरैजना आउँछन्, त्यति हो। पार्टीको झन्डासहित व्यक्तिसहित यी अभियन्ता छन् नि, झोला झाला बोकेर दुई चारवटा 2-4 हजार खाने, पुरै आज त न्याय चाहियो भनेर आएको थिएँ। मेरो लागि न्याय चाहियो भने उठाए यिनीहरूले।
दर्शकबिन, यतिखेर हामीसँग शर्मिला साई हुनुहुन्छ। उहाँ विगत केही दिनदेखि यहाँ माइतीघर मण्डलामा आफ्नो न्यायको लागि भन्दै बस्दै आउनु भएको छ। पछिल्लो अवस्थामा उहाँ चाहिँ यो माइतीघर छोड्दैछ भन्ने कुरा नि हामीलाई सुन्नमा आएको छ। सत्य तथ्य के हो म उहाँबाटै तपाईँहरूमाझ राख्ने कोसिस गर्दैछु। शर्मिलाजी नमस्कार,
नमस्ते दाइ, सन्चो छु।
आराम हुनुहुन्छ? के छ बाहिर चाहिँ शर्मिला साई चाहिँ चाँडै अब माइतीघर छोड्दैछ, अब जन्मदर्ता चाहिँ बन्ने प्रोसेसमा छ अरे भन्ने कुरा आएको छ, सत्य कुरा के हो?
त्यो चाहिँ खासै जन्मदर्ता बन्ने चाहिँ कुरा भएको छैन। अब शर्मिला दिदी आएर बोल्नु भएको छ, उहाँसँग कुरा भएको छ कि मसँग चाहिँ कुरा भएको छैन। अब यस्तो हो, धेरै ठुलो माग पनि होइन एउटा जन्मदर्ता बनाउने भन्ने कुरा। अब बच्चा भइसक्यो नि, बच्चाको पनि अधिकार चाहिला नि। जुन अब यस्तो हो क्या, धेरैजना आएर कोहीले केही बनाउँछ, कोहीले केही टोल बनाउँछ, कोहीले केही गरे हुन्छ। जब आज यो भाइ मऱ्यो नि, यसको लागि न्याय माग्न कतिजना आए। जब म मरेको भए मेरो लागि पनि न्याय चाहिन्छ भनेर पुरै आन्दोलन गर्न आउँथ्यो। नमरे चाहिँ आन्दोलन गर्न आउँदैन नि। वास्तविक भन्ने हो भने उसलाई पनि त समस्या परेको भए हामीले समस्या टार्थ्यौँ भनेर एकजना उभियो। त्यो सुजन भाइ मर्नुभन्दा मेरो उतै मेरै कर्णालीको भाइ हो नि जस्तो जे भयो नि। आज यति धेरैजना आन्दोलन गर्न आउने मान्छेले एकजनालाई तँलाई के समस्या पऱ्यो भने सोधे? ऊ छोरा मान्छे हो, खुलेर बाहिर आउन सकेन नि। उसलाई कति पिर थियो भित्र, केही खोलेर आउन सक्यो नि? सकेन। कमसेकम मलाई पनि त्यस्तै भइसक्यो क्या। मैले भन्छु त मेरो छोराको जन्मदर्ता बनेन भने म आमा भएको केही पनि काम छैन, म पनि मर्नेवाला छु। अब मैले पेट्रोल ल्याउन अस्ति गएको थिएँ, पेट्रोल ल्याउन चाहिँ पेट्रोल चाहिँ पाइएन। मैले भन्छ कि मेरो छोरा जब जन्मदर्ता बन्दैन भने म बाँचेको केही पनि छैन। म उसलाई जेल हालेको छ अरे, जेल हालेको छ भने उनीहरूलाई पुष्टि छ, न अदालतमा उसलाई उपस्थित गराउँछ न केही गराउँछ। फलानालाई जेल पनि हालेको छ, तँलाई जन्मदर्ता चाहियो। त्यो कमेन्ट हान्ने मान्छेले उसलाई जेल राखेको, कुन जेल राखेको छ एकचोटि भन्नुहोस् भनौँ न। उसलाई एकचोटि 5वटा पेशी भइसक्यो, अहिलेसम्म अदालतमा उपस्थित पनि गराएको छैन, न केही गराएको छ, न न्यायाधीशले पेशीमा मैले भन्छु केटा नउपस्थित गरेर किन पेशी गर्नुभयो भने आउला त भन्ने त्यो शब्द भन्नुहुन्छ। अनि तपाईँलाई के चाहियो अरे? अहिलेसम्म बाबुलाई त्यो पीडित राजकोष दिएको अहिलेसम्म 5 महिना भइसक्यो, अहिलेसम्म दिएको छैन। अनि कमसेकम त्यो गर्दा अब अदालतै कतिसम्म छ। अनि बिचरा उसलाई पनि त आज पिर परेर मऱ्यो। अब पहिला त्यति सपोर्ट दिएको भए आज यत्रोजना आन्दोलन गर्न आउनु भएको छ। उसलाई पहिल्यै समस्या परेको छ, सल्भ गरौँ भने भए आज त्यो मान्छे मर्थेन क्या, बुझ्नुभयो? अहिले पुरै
उहाँ त रोडमा जलिरहँदा समेत सबै रमिते भएर हेरिरह्यो भन्नु
अहिले रमिते भएर हेरे, उसलाई उपचार गरेको भए समयमा बच्थ्यो मान्छे। हात कस्तोरी समातेर लगाएको थिए, उसलाई एम्बुलेन्स बोलाएर लगेको भए राम्रो सुरो सुजेजीसँग लगाएको भए ऊ आज मर्थ्यो। अनि अहिले के खाना पार्टीको झन्डा ल्याएर आएको, त्यो पार्टीको झन्डा मान्छे मरेपछि पार्टी ल्याएर राजनीति गर्ने हो?
भनेपछि यहाँ अहिले आन्दोलन गर्न आएकाहरू चाहिँ पार्टीको झन्डा लिएर सरकारको विरोधको लागि विरोध गर्न मात्रै आएका हुन् भन्न खोज्नु भयो।
होइन, विरोध आफू राजनीति स्ट्यान्डबाजी गर्न आउनु, आफू नेता बन्ने हो कि मान्छे मरेको मान्छेको लासमा राजनीति गर्न आएको हुन् के? बिचरा उसलाई भोलि केही समस्या पर्दा अहिले हल गरेको भए बिचरा त्यो आउँथ्यो। बिचरा त्यत्रो त्यो पेट्रोल लाउँछ त एकजना मान्छे त्यहाँबाट थिएन होला त, पेट्रोल खन्याउँछ अरू गर्ने त्यति बेला बचाउने गरे रमिता गरेर हेरे के। अहिले जब न्याय चाहियो भनेका छन्, पार्टीको झन्डा ल्याएका छन्, अर्को व्यक्तिगत आएछ, अर्को आएछ। मेरो लागि एकजना बोल्न आयो, जब तपाईँहरू मिडियाबाट म भोलि मरोस् न, त्यो सुजान भाइको जसरी मरौँ न, भोलि मेरो लागि पनि आवाज उठाउन एकजना आउँछन् ल भन्नु न, आउँदैन न। आजै सुर्खेतमा हेर्नु न, त्यो पाथिभरा माताले पोइजन खाएको देख्नुभयो? भर्खर भिडियो आइरहेछ। मलाई 3 दिन अगाडि मसँग पनि भिडियो कल गर्नुभएको थियो क्या, नानी मलाई तनाव भयो म मर्छु भन्नुभएको थियो। मैले आमा हामी पनि छौँ यस्तो नगर्नु होला भनेको थिएँ मैले। उहाँको समस्याको समाधान पुलिस प्रशासनले गरिदिएको भए आज ऊ गर्नुहुन्थ्यो? त्यो मान्छे मर्दै मर्दैन क्या, त्यो कति धेरैले रमिता गरेर। अब जब मैले भन्छु त मेरै पनि कति रमिता गरेर छैनन्, कतिले टोल बनाउने। हिजो आएर एउटी देख्नुभयो त्यो ऊ गर्नलाई, के नाम हो त्यसको, के क्वेसन सोध्या, त्यो क्वेसन सोध्न बित्तिकै मोबाइल त्यचार भिडियो बनाउने पनि थिएन। होटलमा गएर बलात्कार।
भयो अरे। मैले के होटलमा बलात्कार भयो भने मुद्दा हालेको छु? म त्यस्तो होटलमा बलात्कार भएर मुद्दा हाल्ने पक्षमा केटी पनि होइन, बुझ्नुभयो? कसैको श्रीमानलाई ल्याएर फसाएर मुद्दा हाल्ने खालको केटी पनि होइन। त्यो कसैको श्रीमानलाई ल्याएर फसाउनुपर्छ, पैसा धुन्नुपर्छ, पैसा लुट्नुपर्छ भन्ने खालको केटी पनि होइन। मलाई त्यस्तो पैसा पनि चाहिन्न, कसैको घर सम्पत्ति पनि चाहिन्न, आफूले कमाएर खान सक्छु। अहिलेसम्म मैले भन्थेँ यत्रोमा कसैलाई सहयोग दिनु यो गर्नु मैले कसैसँग माग्दिनँ के, दिएको पैसा पनि मलाई चाहिन्न भन्छु म। त्यो खालको जब अझ मेरै विरोध गरेर बसेर रियल पिँढीलाई चिन्दैन, जो फ्याक हुन्छन् नि, ए यो बाटो उचाल्यो त्यो बाटो उचाल्यो हुन्छ, ओ यसलाई त न्याय दिनुपर्छ। म न मेरो कोहीले पार्टीले सहयोग गरे, न म व्यक्तिले सहयोग गरे, न मैले कोही एउटा केटी म यही पनि बच्चा बोकेर 3 महिनाको सुत्केरी, म मेरो हालत कस्तो छ खुट्टा सुन्नेर हेर्नु अहिले यो यी हेर्नु यस्तो छ। मेरो विषयमा एकजना आएर बोले, एकजना आएर बोले, आज विचार हेर्नु न यो
उहाँ बितिसकेपछि चाहिँ यहाँ चाहिँ उहाँलाई न्याय चाहियो भन्दै पार्टीको मान्छेहरू चाहिँ आयो भने तपाईँको आरोप भयो होइन त?
पुरै झन्डा ल्याएर आउनु भएको थियो कि। मैले बाबु समातेर यसो बसेँ, उठेर हेरेँ। अब जब मान्छे मऱ्यो भने राजनीति गर्ने होइन क्या, जुन आन्दोलन गर्न आउँछ जिउँदै आओस् न। त्यो रमिता हेरे आएन बिचार त्यत्रो लिन्छ हस्पिटल लगेर कति समय उपचार पाएन कि। हस्पिटलमा त म पनि त मेरो बाबु जन्मिँदा कतिचोटि बिहोस हुँदा हस्पिटलमा 2-3 घन्टासम्म मैले उपचार नपाएको छ नि त।
भनेपछि तपाईँ पनि भनौँ न अब यो जुन आफ्नो बच्चाको चाहिँ जन्मदर्ता बनिहाल्यो भने गइहाल्ने, किनभने यहाँ बसिराख्दाखेरि काहीँ न काहीँ आफै पनि असुरक्षित महसुस गर्नुभयो।
होइन, मैले असुरक्षित त भन्छ त यहाँ माइतीघर मण्डला पहिलाको जस्तो माइतीघर मण्डला रहेन भन्छ त। बेलुका पख रक्सी खाएर यहीँ हल्ला गर्ने मान्छे यहीँ आउँछन्, राति यो बाटो छाडा छाडा बोल्ने हिँड्छन्। एउटा सानो बच्चा ल्याएर आएको छु। खास भन्ने हो भने यहाँ बस्ने 2-4 जना पनि अति रातभरि सुत्न दिन्नन्, रातभरि लाइभमा बसेर बोलेर हैरान गरेर सुत्न पनि दिन्नन्।
भनेपछि माइती घरमा बसेर लाइभ बस्नुहुन्छ उहाँहरू।
टिकटक लाइभमा बस्ने, फेसबुकमा त्यस्तै राति सुत्न पनि सकिन्न।
भनेपछि न्यायका लागि रहेको माइती घर अब यो भनौँ न यसमा चाहिँ विकृति फैलिँदै गएको छ।
विकृति फैलिने नाइट ड्रेस लाएर यो माइतीघर मण्डला लगा लग हिँड्ने माइतीघर मण्डला हो र न्याय माग्न आएको कि नाइट ड्रेस लाउन आएको?
भनेपछि धेरै अराजकताहरू चाहिँ माइती घरमा आउँछ।
धेरै छ, धेरै छ।
त्यही कारणले तपाईँ सकेसम्म बाबुको जन्मदर्ता हुने बित्तिकै जानु,
म त जन्मदर्ता बन्न बित्तिकै उठ्छु, म त बन्न बित्तिकै उठ्छु, तर बनेन भने भन्छ त मैले पनि पेट्रोल हालेर मर्ने तयारी गरेको छु।
त्यस्तो गलत कदम त नउठाउनु होला। तपाईँसँग बाबु छ, उहाँको भविष्य जोडिएको छ नि तपाईँसँग त।
होइन दाइ, जब आज त्यो दाइलाई के अरे त्यो भाइलाई मरेपछि बच्चाको पढाइ चाहियो अर्को चाहियो भनेर आन्दोलन, म मऱ्यो भने नि मेरो बच्चाको लागि न्याय माग्न धेरैजना आउँछन्। त्यति हो। पार्टीको झन्डासहित व्यक्तिसहित यी अभियन्ता छन् नि झोला झाला बोकेर 2-4वटा 2-4 हजार खाने, पुरै आज त न्याय चाहियो भनेर आएको थिएँ। मेरो लागि न्याय चाहियो भने उठाए यिनीहरूले, बोले एकजना आएर, तपाईँको मिडियामा कुनै कसैले बोले न्याय चाहिन्छ भनेर आए, यिनी डलर खाएर आउने मान्छे हुन्, पहिले 2-4 हजार लगेर आउने मान्छे हुन्, त्यत्तिकै आउने मान्छे हुन्। ल आयो भने हाम्रो विषयमा पनि आएर बोलोस् न, ल हाम्रो विषयमा आएर बोल त एक शब्दले।
तपाईँहरूलाई त उल्टो अराजकताको संज्ञा दिँदै हुनुहुन्छ उहाँहरू।
उनीहरू अराजक त हामीले न काहीँ न केही ल्याएर आएछन्, न पुलिसलाई धौको धौ बनाएको छन् तिनीहरूले, बुद्ध ल्याएर यहीँ जलाएको छन्, अर्को यहीँ गरेर तिनीहरू अराजक हुन्। हामी भन्दा त
भनेपछि काहीँ न काहीँ तपाईँले चाहिँ जिउँदो रहन्जेल चाहिँ न्याय नपाउने रहेछ भन्न खोज्नु भएको हो।
जिउँदो हुँदा त न्याय चाहिँ दिन्नन् कि, मरेपछि चाहिँ मजाले न्याय दिन्न। आज न्याय चाहियो भनेर आवाज फेसबुकमा टिकटकमा हालेको देख्नु भएन?
अब जस्तै पछिल्लो समय उहाँको जुन गणेश नेपालीको विषयले लिने हो भने सुदन गुरुङले रातभरि हस्पिटलमै बसेर बेलुका 10 बजीदेखि बिहान लगभग 6 बजेसम्म चाहिँ उहीँ बसेर उहाँलाई कसरी हुन्छ बचाउने कोसिस गरिएको थियो भन्ने कुराहरू आइरहेको छ होइन? कस्तो लागिरहेछ उहाँको यो एक्सन ओरिएन्टेड काम कसरी लिनुभएको छ
होइन होइन, यस्तो कुरा उहाँले गर्नुभयो नगरे चाहिँ भन्दिनँ, जानुभएको थियो गरेर मैले पनि हेरेको थिएँ। तर किन मान्छे अलिकतै समयमा उसलाई मर्न नदिएको भए केही कुरा त पहिला पनि थाहा थियो होला। ल भन्नु न, उसलाई त्यत्रो समय हस्पिटलमा लग्नुभन्दा उहाँ त अलि राति नै जानुभयो, त्योभन्दा पहिला राम्रोसँग गरिदिएको भए अहिले मर्थेन।
तपाईँलाई त्यस्तो लाग्छ?
होइन, उसलाई पनि यस्तो कुरा हो क्या, पुलिस हुँदा हुँदै नगरपालिकाले चिट काट्नुपर्ने जरुरी नै छैन छ र?
त्यो त अब स्थानीय सरकारको नियम हो, अब हामीले भनेर नहुने भयो होइन,
स्थानीय सरकारले नियम भन्ने बित्तिकै कसैलाई मारिदिनुपर्छ?
मार्ने त भने होइन। अब उहाँहरूले बनाएको त्यो कानुन अनुसार उहाँहरूले चिट काट्ने व्यवस्था चाहिँ विगत केही वर्षदेखि ल्याउनु भएको छ। त्यही कारण
यस्तो केही वर्षदेखि ल्याए पनि तर मान्छे मर्ने गरेर त नगर्नु पर्यो नि। चिट काटे पनि बाइक त लिनु भएन नि त, बाइक पनि लगायो अरे।
यहाँ अलिकति तपाईँको व्यक्तिगत कुरा मैले जोड्न लागेँ किनभने मैले सामाजिक सञ्जालमा देखाएको थिएँ। अहिले तपाईँले यो माइती घर छोडेर जान्छु भनिरहँदाखेरि सामाजिक सञ्जालमा एउटा मैले के देखाएको थिएँ भने तपाईँको चाहिँ भनौँ न पहिला घरबार भएको थियो, त्यहाँ चाहिँ तपाईँको श्रीमानलाई चाहिँ त्यहीँको स्थानीयले चाहिँ मार्यो। अहिले पनि तपाईँलाई आफ्नो त्यो ससुरालाई चाहिँ फोन गर्नलाई पनि डर लाग्छ, तपाईँ त्यो विगतमा थियो भन्ने कुराहरू मैले देखाएको थिएँ। के सत्य हो यो?
ए मेरो हो र दिदीको ससुरा, दिदीको बुढा बितेको मेरो हो,
ए भनेपछि त्यो चाहिँ गलत रहेछ होइन त?
मेरो दिदीको बुढा बितेको हो, दिदीको बुढा मेरो ससुरा बितेको यताउता गरेको प्रुफ ल्याएर हाल भने मेरो दिदीको बुढा बितेको
भने सामाजिक सञ्जालमा त्यो मैले देखेको चाहिँ दिदीको कुरा चाहिँ भनेको, तर उहाँले तपाईँको भनेर राखेको,
होइन। यस्तो कुरा होइन, आन्दोलन गरेको देख्नुभयो होला, त्यो उहाँहरूको सोचाइ चाहिँ गलत परेको। मेरो दिदीको ठुलो दिदीको बुढा जाजरकोटमा रामबहादुर सिंह भन्ने मर्नु भयो हो। म दिदीको बुढाको लागि आन्दोलन गर्न जाँदा सुर्खेत उच्च अदालतमा पुलिससँग कुटपिट पनि भएको। मेरो दिदीको बुढा, मेरो ठुलो दिदीको आफ्नै ठुलो दिदीको बुढा हो।
उहाँलाई चाहिँ मार्नु भएको होइन?
अब उहाँहरूले यस्तो कुरा वास्तविक बुझेर बोल्न राम्रो हुन्छ। दिदीको बुढा हो, मेरो आफ्नै ठुलो दिदीको बुढा हो मरेको चाहिँ। मैले मिडियामा पनि बोलेको हुन्छु त, मैले मेरो ठुलो दिदीको बुढा चाहिँ बितेको हो भनेर भनेको छु।
ओके, ओके, अन्त्यमा छौँ। अब के छ त? अब चाँडै जानुहुन्छ त भन्नुभएको छ, अब गृहमन्त्रीसँग त्यस्तो भेटघाट यो केही त भएको छैन,
छैन, भेटघाट चाहिँ शर्मिला दिदीले बोल्नु भयो, चाँडै चाहिँ उठ्ने चाहिँ कुरा भएको छैन। जबसम्म मैले मेरो बच्चाको जन्मदर्ता नबन्नेसम्म म उठ्दैन। उठ्नु पऱ्यो भने भन्छ त मैले त्यो भाइ जस्तै गर्ने हो।
यस्तो गलत कदम नउठाउनु होला भन्दै
होइन, गलत कदम चाहिँ मैले भनिसकेँ त, मैले मेरो बाबुको जन्मदर्ता बनाउनु भने आमा भएको केही दायित्वै छैन।
भनेपछि त्यो आमा भएको दायित्व निभाउनलाई तपाईँ यहाँ बसिरहनु भएको छ होइन?
हजुर।
ओके, धन्यवाद तपाईँलाई।